सरस्वती पुजाको दिनमा यस्ता क्रियाकलाप गर्नाले विद्या बढ्नुका साथै मनोकांक्षा पुरा हुने धार्मिक विश्वास छ। माघ महिनाको शुक्ल पक्षको पञ्चमीलाई वसन्त पञ्चमी पर्वका रूपमा पनि मनाइन्छ। आज आइतबार पञ्चमी परेको छ। यो दिन मुख्य रूपमा विद्याकी देवी माता सरस्वतीको पूजा गरिन्छ। पूजन विधि। वसन्त पञ्चमीको दिनमा विधि विधानका साथ देवी सरस्वतीको पूजा गर्दा विद्या बुद्धिका साथसाथै सफलता पनि पाइन्छ। बिहानै उठेर नुहाइसकेपछि पवित्र आचरण गरी वाणीको सङ्कल्प लिँदै माता सरस्वतीको पूजा गर्नुहोस्। पूजामा चन्दन, अक्षता, सेतो र पहेँलो फुल, सेतो चन्दन र सेतो वस्त्र देवीलाई चढाउनुहोस्। प्रसादमा पहेँलो चामल, खिर, दुध, दही, मक्खन, सेतो तिलको लड्डु, घिउ, नरिवल, सक्खर, मौसम अनुसारको फल चढाउनुहोस्। अनि माता सरस्वतीसँग बुद्धि र सफलताको कामना गरेर घिउको दियो बाल्दै आरती गर्नुहोस्। पढाइमा मन नलाग्ने विद्यार्थीहरूले देवी सरस्वतीको नित्य पूजन गरेमा अतिशीघ्र लाभ पाउँछन्। माताको प्रतिमा अघि उभिएर तल लेखिएका श्लोक उच्चारण गर्दा स्मरण शक्ति बढ्छ अनि सबै मनोकामनाहरू पुरा हुन्छन्। सरस्वती स्तुति। या कुन्देन्दु सारहार धवला या सुवर्णवस्त्रामृतम या वीणा वरदण्डमण्डितकरा या श्वेतपदासना या वर्मा संयुत शङ्कर प्रभृतिभिर्दैवस सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाडपहा। शुक्ला वर्मा विचार सार परमाधां जगध्यापिनी वीणा पुस्तक धारिणं भयदं जाडध्याधकार परहं हस्ते स्फाटिक मालिकं विधतं पदासने संस्थितं वन्दे ता परमेश्वरी भगवती बुद्धिप्रदा शारदम्। मूल मन्त्रद्वारा देवी सरस्वतीको पूजा। प्रत्येक देवी देवताको एक मूल मन्त्र हुन्छ। यही मन्त्रबाट उनीहरूको आह्वान गरिन्छ। मन्त्र विशेष रूपमा सिद्ध हुन्छन्। देवी सरस्वतीको अष्टाक्षर बीज मन्त्र हो श्री श्री सरस्वती है स्वाहा। देवीको पूजा गर्दा तथा नैवेद्य आदि अर्पण गर्दा यस मन्त्रको जाप गर्नुपर्छ। अनि सरस्वती पूजनको समयमा तल लेखेका श्लोकले भगवतीको ध्यान गर्नुहोस्। सरस्वती शुक्लवर्णा सस्मिता सुवर्णोहरं कोटि चन्द्र प्रभा मुष्टपुष्ट श्रीयुक्त विग्रहं वर्णी श्रुद्धा सुखाधनं वीणा पुस्तकं धारिणं रत्नसारेन्द्र निर्माण नाम भूषणं भूषितं सपूजितं सुरगै वर्मा विष्णु शिवा देविनं वन्दे भक्त्या वन्दिता च मुनिचन्द्र मनुमानवै। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, वागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आआफ्ना कला साधना वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा मान्छन्। सूर्य उत्तर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी भनिन्छ। श्री वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्माणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान सिद्धि समृद्धि प्राप्त हुने उल्लेख छ। यसै कारणले सरस्वती पूजालाई ठुलो महत्त्व दिइन्छ। आजका दिन सरस्वतीको पूजा गरी विद्या प्रारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुने भन्ने विश्वास छ। कसरी उत्पन्न भइन् सरस्वती माता?
यस्तो मानिन्छ कि सृष्टि निर्माणका समयमा सर्वप्रथम आदि शक्तिको प्रादुर्भाव भयो। देवी महालक्ष्मीको आह्वानमा त्रिदेव अर्थात् शिव, विष्णु, ब्रह्माजी उपस्थित भए। त्यसपछि देवी लक्ष्मीले तीन देवतालाई आफ्नो गुणअनुसार देवी उत्पन्न गर्नका लागि स्तुति गरिन्। माता लक्ष्मीकी प्रार्थना स्वीकार गरेर तीनै देवले आफ्ना गुणअनुसार देवीको आह्वान गरे। सबैभन्दा पहिला भगवान शिवले तमोगुण महाकाली प्रकट गरे। भगवान विष्णुले रजोगुणबाट माता लक्ष्मीको र ब्रह्माजीले आफ्नो सत्वगुणबाट देवी सरस्वतीको आह्वान गरे।